तपाईँलाई त मैले भिडियोमा देखेको थिएँ नि, अनि कहिले जाने त हाई बेबीसँग रनिङमा?
सो
यही क्वेसनको एन्सर चाहिँ आजको भिडियोमा।
म
चाहिँ हाई बेबिजको दिदी। Hi, it's me आशा। बिहानको हल्का नास्ता गरेर निस्के बहिनीसँग रनिङको तर्फ। हाम्रो रनिङ चाहिँ अबनदेखि अबन बुटानी सम्म थियो।
गार्डन
2.5 किलोमिटर जानु अनि 2.5 किलोमिटर आउनु। सुरुमा मेरो लागि यो केही होइन, सक्छु होला फिल आइरहेको थियो। यहाँ अस्ट्रेलियामा आएपछि कि त उभिएको उभे काम हुन्छ कि त बसेको बसे। त्यसको कारणले चाहिँ मेरो बडी बिस्तारै जाम हुँदै गएको थाहा नै भएन। हल्का रनिङ भन्दा अगाडि गरेको वार्मअपले चाहिँ साह्रै मलाई एक्सर्साइजको जरुरी जस्तो देखियो। वार्मअप पछि चाहिँ मैले बहिनीको इन्स्ट्रक्ट अनुसार 2 times breathe in and 2 times breathe out गर्दै स्लो पेसमा स्टार्ट गरेँ। सुरु सुरुमा चाहिँ मलाई ठिकै लागेको थियो, बट जब 1 किलोमिटर डन भयो अनि मेरो बर्निङ स्टार्ट भयो। आफूलाई पुस गर्दै मैले 2.5 किलोमिटर अनि त्यहाँ रोकेर एकछिन बस्दा त कहाँ स्वर्ग आए जस्तै फिल भयो।
सके।
दौडेर रोकेपछिको सुख त यसलाई भनिँदो रहेछ। हल्का वाक गरेर हामी फेरि 2.5 किलोमिटरको लागि अगाडि बढ्यौँ। अनि चाहिँ घरि मलाई गिभ अपवाला फिल आइरहेको थियो।
अनि
फेरि अर्को मनले होइन सायद मैले सक्छु जस्तो फिल भइरहेको थियो। एलिसाले चाहिँ मलाई पुरा इन्करेज गरिरहेको थियो, गिभ अप नगर तैँले सक्छस् भन्दै। सो उसको इन्करेज अनुसार मैले चाहिँ 5 किलोमिटर डन गरेँ। आजको रनिङ पछि चाहिँ म ह्याट्स अफ गर्न चाहन्छु to those boys and girl who are running and even showing for one days also. जति हेर्दा सिम्पल रन देखिन्छ, आफूले रनिङ प्लेसमा लिएर प्यासनका साथ कम्प्लिट गर्नु चाहिँ साह्रै डिसिप्लिन चाहिन्छ। त्यही भएर हजुरहरू नि उमेर हुँदा नै आफ्नो मनले चाहेको र कस्तो होला रनिङ सोच्नु हुँदैछ भने it's time for you to run भन्दै bye, see you in the next chapter.
यो घट्छ त गाइज, यो घट्छ।
गर्छ गर्छ।